ल सबैजनालाई मैले स्वागत गरेँ। आज हामी एकदमै important topic limitation of Dalton theory पढ्दैछौँ र सबैजनालाई हाम्रो यो युट्युब च्यानलमा केमिस्ट्री गफ भन्ने छ, त्यसमा मैले स्वागत गरी पनि हालेँ। र प्लिज यदि नयाँ हुनुहुन्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। आजको हाम्रो लेक्चर नम्बर 3 मा चाहिँ लिमिटेसन अफ डाल्टन थ्योरी भन्ने टपिक छ। यसलाई चाहिँ हामी प्रोपरली बुझ्छौँ। जस्तै के कारणले गर्दाखेरि डाल्टनले त्यत्रो मेहनत गरेर दिएको थ्योरी चाहिँ फेल भयो हैन, के के कुरा कारणले गर्दाखेरि चाहिँ फेल भयो भन्ने कुरा नै आज हामी बुझ्छौँ। जस्तै अस्ति हामीले भनेको थियौँ डाल्टनको थ्योरी पोस्टुलेट्स पढ्दै गर्दाखेरि हामीले के के भनेको थियौँ भन्दाखेरि यो चाहिँ यस्तो यस्तो कारणले गर्दाखेरि एटमहरू चाहिँ टाइनी पार्टिकलहरू हुन्छन्, इन्भिजिबलहरू हुन्छन्, के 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 भनेको थियो कि थिएन? यदि भनेको छैन भने अगाडिको लेक्चरमा गएर सबैजनाले हेर्ने अनि त्यस पछाडि हामी क्लियर भइहाल्छौँ। ल अब त्यस्तै गरेर यसले चाहिँ के के कुरामा चाहिँ यो सक्सेसफुल भएन भन्ने कुरा नै that is the limitation of Dalton's theory. And first limitation is it was failed or unable to explain how atoms of different elements differ from each other. जस्तै यसले भन्न खोजेको चाहिँ के हो भने जस्तै डिफ्रेन्ट एलिमेन्ट्सहरू हुन्छ नि हैन, त्यो डिफ्रेन्ट एलिमेन्ट्सहरूको चाहिँ एटम्सहरू चाहिँ एकदम टाइनी इन्भिजिबल पार्टिकल भनेको थियो, तिनीहरू चाहिँ कसरी फरक हुन्छ त भन्न सकेन। It did not explain anything about the structure of atom, किनभने त्यसले स्ट्रक्चर अफ एटम त भन्न सकेन नि त। एटमको स्ट्रक्चर यस्तो हुन्छ हैन, बा गोलो हुन्छ कि बा यस्तो टाइपको हुन्छ कि बा यस्तो हुन्छ कि, यो बारेमा त भन्न सकेन। That is the one number, that is the failure of Dalton's theory. अब त्यस्तै गरेर अर्को हेरौँ है। अर्को भनेको चाहिँ जस्तै अब यसले it was failed अथवा unable, it unable to explain in which way, कस्तो तरिकाले र and how different elements combine with each other to form compounds, atom or molecules. जस्तै कुन तरिकाले चाहिँ र कसरी चाहिँ हैन, जस्तै डिफ्रेन्ट एलिमेन्ट्सहरू भयो नि हैन, अब ती डिफ्रेन्ट एलिमेन्ट्सहरू चाहिँ कम्बाइन हुन्छन्, कुन तरिकाले कम्बाइन हुन्छन् र कसरी कम्बाइन हुन्छन् र कसरी चाहिँ एटमहरू बन्छ अथवा मलिकुल्सहरू बन्छ भन्ने कुरामा यसले प्रोपरली एक्सप्लेन गर्न सकेन। That is the number 2 limitation of Dalton theory. अब त्यस्तै गरेर अब जस्तै एटमहरू चाहिँ यहाँनिर चाहिँ ल उसले त के भन्यो त एटमहरू बिच यसरी ठ्याक्क ठोकियो, ठोकेर नयाँ प्रोडक्ट बन्यो भन्यो, तर के कारणले चाहिँ बन्यो त, कुन चाहिँ फोर्स लाग्यो त, कस्ता कुराहरू चाहिँ भयो त भन्ने कुरा यसले एक्सप्लेन गर्न सकेन। Unable to explain the nature of force that bind together different atoms in a molecules. त्यो मलिकुल चाहिँ बन्यो भन्छ उसले, बन्छ भन्छ हैन, त्यो कम्पाउन्ड बन्यो भन्यो भन्छ, तर कस्तो खालको चाहिँ फोर्स थियो त त्यहाँ भन्ने कुरा यसले एक्सप्लेन गर्न सकेन। कस्तो खालका फोर्सले गर्दाखेरि चाहिँ बा इलेक्ट्रोस्ट्याटिक फोर्स थियो कि हैन, बा भान्डरवाल फोर्स थियो कि, यसले यो विषयमा भन्न सकेन। That is the third number limitation of Dalton's theory. अब त्यस्तै गरेर यहाँ हाम्रो एकजना काका हुनुहुन्छ साइन्टिस्ट, अब उहाँले चाहिँ ल अफ कम्बाइनिङ भोल्युम्सको एउटा थ्योरी दिनुभएको छ अनि उहाँले चाहिँ दिएको थ्योरी चाहिँ डाल्टन्सले भनेअनुसार म्याच गर्दैन, त्यस कारणले यो पनि unable to explain. Gay Lussac's law of combining volumes, यसले पनि यो भन्न सकेन। That is also the failure. अब last but not least, it did not clear explain. अब यसको चाहिँ क्या, यसले चाहिँ के हो भने difference between the atoms and molecules. जस्तै यसले चाहिँ के हो भन्दाखेरि एटम्सहरू चाहिँ कसरी यो यिनीहरूको बिचमा चाहिँ मलिकुल्स र एटमहरूको डिफ्रेन्स चाहिँ के छ त हैन। अब मलिकुल्स भनेको त कम्बाइनिङ पार्टिकल भइहाल्यो, ठिक छ। अब यो एटम भनेको त लु सिङ्गल हो नि त, तर यिनीहरूको विषयमा पनि यसले डिफ्रेन्सिएट भन्न सकेन। कुरा बुझ्यौ? This is the major factors and it was unable to explain or clarify the difference between an atoms and a molecules. यसले यही हो डिफ्रेन्सिएट भन्नै त सकेन, त्यस कारणले गर्दा के भयो त यो फेलियर भयो। That is the last limitation of Dalton's theory. यदि कोही नयाँ हुनुहुन्छ भने, यदि यसमा कसैले पनि बुझेन भने प्लिज कमेन्ट है, कमेन्ट गर्नुहोला, त्यस्तै गरेर लाइक पनि गरिदिनु होला, साथसाथै मन पर्यो नि आफ्नो बेस्ट फ्रेन्डलाई प्लिज सेयर है।
सेयर पनि गरिदिनु होला। अब साथसाथै अब यसैबाट लिमिटेसन त भयो, अब साथसाथै हामी अर्को यसैमा यही रिलेटेड अर्को पनि चिज हेरिहाल्छौँ। जस्तै यो लिमिटेसनलाई चाहिँ अब विभिन्न किसिमका साइन्टिस्टहरू भेला हुन्छन् टक्कसँगले होइन, चट्ट चिया गफ गर्दै गर्दै गरेर के चाहिँ मिस्टेक गर्यो त हो केटोले भन्दै होइन। अनि त्यस पछाडि they discover the new theory and different laws and they modify the John Dalton's theory. अब त्यही थ्योरीलाई चाहिँ तिनीहरूले मोडिफिकेसन गरिदिन्छन्। ल ल टु बी कन्टिन्यू है। अब त्यस्तै गरेर पहिला सुनौँ। अब कस्तो भयो भने जोन डाल्टनले त दियो थ्योरी अनि यसको फेलियरहरू पनि भनियो, तर यो थ्योरी चाहिँ कसरी भनियो भन्ने कुरा पनि आउँछ। आफ्टर the discovery of, यहाँ हेरौँ पहिला, यहाँनिर अलिकति फोकस गरौँ। After the discovery of electron, proton and neutrons, अब यो त डिस्कभर भइसक्यो है। त्यस पछाडि थोमस भन्ने काका, बोर भन्ने काका होइन, यो स्याडविक भन्ने काका, रथरफोर्ड भन्ने काका, they are together not together, उनीहरू छुट्टा छुट्टै थिए है, ठिक छ। अनि अरूले पनि यसरी नै यो विषयमा चाहिँ जोन डाल्टनले भनेको थ्योरीलाई हेरेर they are modified John Dalton theory. यिनीहरूले के गर्दै त भन्दाखेरि मोडिफाइड गरिदिए। ल मोडिफिकेसनमा के के पर्ने रहेछ भन्ने कुरा पनि हेरौँ है। जस्तै पहिला बुझौँ, atom of one element can be change into atom of other elements. This is possible by artificial transmutation of element. अब यसले चाहिँ के भन्यो अघि जोन डाल्टनले चाहिँ, ए एटम चाहिँ चेन्ज हुन्छ भनेर भनेको छ होइन, कम्बाइन भएर एउटा नयाँ बन्छ भन्ने छ होइन, छ कि छैन? भनेको एटमै चेन्ज गर्ने कुरा गर्यो नि त। भनेको त्यो इलिमेन्टको एटमै चेन्ज हुनु भनेको त त्यसको इलिमेन्टको पुरै पार्टिकलहरूमा पनि त डिस्टोर्सन हुनु हो कि होइन त। जस्तै अघि हाइड्रोजन थियो, मानौँ हामीसँग एउटा इक्जाम्पल लिउँ, हाइड्रोजन थियो अरे यो फर्ममा, भनेपछि यसको डिस्टोर्सन हामीले यदि चेन्जेस गरिदिने हो भने त यो त यो फर्ममा पनि त गयो होइन, आइसोटोप फर्ममा पनि त गयो। That means atom of कुनै पनि atom of one element can be change into the atoms of other elements, अर्को डिफ्रेन्ट इलिमेन्ट्स। यो त एउटै इलिमेन्ट्सको कुरा भनिहालेँ अहिले मैले हाइड्रोजनको केसमा। जस्तै अब यो चाहिँ सोडियमहरू चाहिँ अथवा नाइट्रोजनहरू पनि कार्बनहरूमा चेन्जेस भएको घटनाहरू त छ हामीसँग आइसोटोप्समा, हामी क्लास 12मा पढ्छौँ यो कुरा होइन। अब यो चाहिँ के हुन्छ भन्दाखेरि एटम अफ एउटा एटमको एउटा इलिमेन्ट चेन्ज हुन्छ होइन, change into atoms of other element, this is possible by artificial, यो चाहिँ आर्टिफिसियल गराउनै पऱ्यो कि ट्रान्सम्युटेसन अफ इलिमेन्ट्स गऱ्यो भने मात्रै पोसिबल हुन्छ एउटा है यो। That is the new modification. यो यदि स्क्रिनसट लिनेहरूले स्क्रिनसट लिँदा भइहाल्यो है। अब त्यस्तै गरेर फेरि the mass of atom can be change into energy, this is detectable only in nuclear reaction but not in chemical reaction. जस्तै पहिला बुझौँ है, कुनै पनि mass of atom can be change हुन्छ इन्टु the इनर्जीमा। मास चाहिँ जस्तै मान न हामीले तेल बाल्यौँ, तेल बाल्दाखेरि जस्तै पेट्रोलियम भनेको जुन इथर छ, पेट्रोलियम इथर त के हुन्छ त, they are burned and converted into the energy हो। अब इनर्जी त के भयो त, चेन्ज भयो, त्यो चाहिँ ओन्ली डिटेक्टेबल गर्न सकिन्छ, ओन्ली इन न्युक्लियर रियाक्सनमा मात्रै डिटेक्टेबल गर्न सकिन्छ। अब उहाँ सरले चाहिँ के भन्नुभएको थियो भने but not in chemical reaction, chemical reaction हुने भन्ने कन्सेप्ट दिएको थियो कि थिएन? यदि याद छैन भने अगाडिको गएर हेर्ने है, मैले त्यहाँनिर छेउमा यतापट्टि यो एउटा कुनापट्टि राखिदिएको छु, त्यसमा गएर हेर्ने। ओके ल अर्को फेरि atoms are no longer considered to be indivisible. जस्तै लामो समयसम्म चाहिँ इन्डिभिजुअल हुँदैन भन्ने, त्यो उनले चाहिँ के भनेको थियो भने ए, देखिँदैन आँखाले भनेको छ होइन, इन्भिजिबल हुन्छ भनेर। It is compose of number of sub atomic particle and it has complex structure. अब यसको चाहिँ के हुन्छ भन्दाखेरि कम्पोज बनेका हुन्छन् नम्बर अफ सब एटोमिक पार्टिकल्ससँगबाट and it has complex structure, complex structure हुन्छन्। अब त्यस्तै गरेर फेरि back to back atoms of same elements may not be similar in one or more respect. जस्तै हेरौँ है, एटम अफ सेम एलिमेन्ट पनि एउटै एटमहरू पनि सुन है, सेम एलिमेन्टहरू पनि सेम फरक हुन पनि सक्छ भन्ने कुरामा। जस्तै मानौ यो छ, लु हाइड्रोजनकै हेरौँ यहाँ कन्सेप्ट। यहाँ हेरौँ त हाइड्रोजन नम्बर अफ के छ त, एटोमिक नम्बर सेम छ but atomic masses are the different in three cases. यहाँ हेरौँ त चिज एउटै हो, आइसोटोप्स के भइरहेछ त, फरक भइरहेछ नि त। फेरि अब आइसोटोप भन्ने वर्ड आयो भने आइसोटोप्स भनेको चाहिँ isotopes are the same element having the same atomic number but different atomic masses हो है, नबिर्स्यौँ। अब त्यस्तै गरेर अर्को यहाँ atoms of same element may not be similar in one or more respect, यही के केस आयो। जस्तै यसमा हेरौँ त यहाँ डिफ्रेन्ट एलिमेन्ट छ बट एटोमिक नम्बर चाहिँ के छ त डिफ्रेन्ट छ, तर एटोमिक मासेस चाहिँ के छ त यहाँ सिमिलर छ। भनिसके पछाडि उसले त यो कुरा पनि भन्न सकेन, अनि यसलाई चाहिँ मोडिफिकेसन गरियो, यस्तो हुन्छ है भनेर, ठिक छ। अर्को मेजर कुरा चाहिँ atoms do not always combine together in simple whole ratio. त्यो स्टोचियोमेट्रीमा सुरुमै पनि भनेको छ नि होल रेसियोको concept. For example the ratio of carbon, hydrogen and oxygen in sugar, sugar भनेको ग्लुकोज है, ग्लुकोजमा यदि हेर्ने हो भने C12H12 oxygen O11 थियो कि थिएन, यसको रेसियो चाहिँ कति हुन्छ त 12 22 भने पछाडि यसको लु होल रेसियो निकालौँ त, निकाल्न आउँछ नि हामीलाई। यो होल रेसियो भनेको यसको रेसियो निकाल्दाखेरि त केमा आयो त, which is not simple. यसको आधारमा भन्ने हो भने त यो सिम्पल भएन, त्यस कारणले गर्दा यसलाई के गरियो त फेरि मोडिफिकेसन गरियो। सुन है, atoms do not always combine together in simple whole ratio भनेपछि एटमहरू चाहिँ के हुँदैन अरे, कहिले पनि कम्बाइन गर्दैन सिम्पल होल रेसियोमा भनेको छ है। यो चाहिँ that is the new modification. ल यसमा कसैले ल finally we complete the major topic that is the limitation of Dalton theory and this is the another topic, the modification. Sorry, I forget to write, मैले बिर्सेछु हैन, modification of John Dalton's theory है। कहिलेकाहीँ सोधिदिन्छ एक्जाममा, कहिलेकाहीँ यसो पोस्टुलेट लेख नि त है नानी हो भन्छ, के भन्छ साथी हो भन्छ है। अब त्यहाँ सोधिरहेको हुन्छ, त्यो सोधेको बेलामा चाहिँ ट्याक्कसँगले आफूले हिट गरिदिइहाल्ने। Okay, thank you everyone for keep watching, like, share and subscribe.